मिडियाको 18औं वार्षिक उत्सव यो अस्पिसियस ओकेजनमा चाहिँ पत्रकार तथा हाम्रो यस जनआकाश पत्रिकाका सम्पादक तथा प्रकाशक मोहन कार्कीज्यू र जनआकाशको इन्टायर टिमलाई चाहिँ म बधाई तथा शुभकामना व्यक्त गर्दछु। जनआकाश मिडियाको यो 18 वर्षको लामो यात्रा र यसले पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानप्रति म नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 18 वर्षको निरन्तरता आफैमा चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो। यो टाइम फ्रेममा चाहिँ सूचना तथा प्रविधिको स्पिडमा विकास भइराख्दाखेरि चाहिँ होल मिडिया वर्ल्डले नै ट्रान्जिसन फेजमा रहेको छ र मिडियाले चाहिँ यो टाइम फ्रेममा चाहिँ च्यालेन्ज, अपर्च्युनिटी र चेन्जेसको चाहिँ धेरै स्टेजहरू पार गरिसकेको छ। जनआकाश मिडियाले पनि राष्ट्रिय साप्ताहिक हुँदै अनलाइन म्यागजिन विभिन्न प्रकारले चाहिँ मिडियामा चाहिँ आफ्नो यो ट्रान्जिसन फेज भइराख्दाखेरि सहभागितालाई चाहिँ जोरदार रूपले आफ्नो उपस्थितिको लागि चाहिँ ट्रान्जिसन फेज सँगसँगै अनलाइन पनि डेभलप गरेर आफ्नो पत्रकारितालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। अहिलेको अवस्थामा साप्ताहिक पत्र पत्रिकाहरू चलाउन एकदमै धेरै गाह्रो छ। आर्थिक स्रोतको अभाव अनि विज्ञापनहरूको चाहिँ एकद्वार नीति नहुँदाखेरि, विज्ञापन प्राप्त नहुँदाखेरि चाहिँ एकदमै धेरै कठिन छ। आर्थिक स्रोतको अभावको कारणले चाहिँ साप्ताहिक पत्र पत्रिकाहरू चाहिँ डिस्ट्रिब्युसनमा पनि यसको समस्या छ। अब वितरणमा पनि अहिले अनलाइनमा नै अब पिपलहरूले चाहिँ अनलाइन नै सबै थोक प्राप्त गर्नको लागि अपेक्षा गर्ने र पत्रिकाको डिस्ट्रिब्युसन चाहिँ पहिला घर घरसम्म पत्रिका पुग्थ्यो, पत्रिका पसल नजिकै धेरै पत्रिकाहरू उपलब्ध हुन्थ्यो। अहिले चाहिँ त्यो अवस्था रहेको छैन। यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ मिडिया सिफ्टिङ नै गर्नुपर्ने अवस्था रहेको छ। मिडिया सिफ्टिङ गर्दाखेरि पनि विभिन्न प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसमा चाहिँ धेरै खर्च लाग्ने हुन्छ र त्यो खर्चहरू गर्दै मिडियालाई टिकाइराख्न चाहिँ एकदमै गाह्रो अवस्था रहेको छ। अहिले साप्ताहिक पत्र पत्रिकाहरू नै हो जो चाहिँ हाम्रो देश नेपालको चाहिँ राजनीतिक सामाजिक परिवर्तनमा चाहिँ मुख्य भूमिका र रोल चाहिँ निभाउँदै आएको हो र यसको चाहिँ महत्त्वलाई चाहिँ ध्यान दिएर राज्यले पनि यसको संरक्षण गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै हाम्रो पत्रकार महासंघ काठमाडौँ शाखाले चाहिँ सरकारको तिनै तह, केन्द्रीय सरकार, प्रदेश सरकार र विभिन्न पालिकाहरूमा गएर चाहिँ आफ्नो नीति तथा कार्यक्रममा पत्रिका बचाउनको लागि, पत्रिकाका लागि र पत्रकारको लागि चाहिँ नीति तथा कार्यक्रम तय गरेर त्यसमा चाहिँ बजेट पनि विनियोजन गर्नको लागि र जर्नलिजम डेभलपमेन्टको लागि चाहिँ सरकार अलिकति संवेदनशील हुनको लागि हामीले विभिन्न ध्यानाकर्षण पत्रहरू चाहिँ सरकारको तिनै तहमा गएर बुझाएका थियौँ र तिनै तहको सरकारले चाहिँ सकारात्मक प्रतिक्रिया जनाएको छ। यसलाई हामी फलोअप पनि गर्नेछौँ भन्ने कुरा अहिले मैले यो जनआकाशको वार्षिक उत्सव मनाइरहँदा उपस्थित हुनुभएको हजुर सबै पत्रकारहरू समक्ष जानकारी गराएँ। तर राज्य जहिले पनि मिडियाको चाहिँ विपक्षमा नै देखिन्छ, पत्रकारहरू जहिले पनि राज्यको प्रतिपक्षमा नै देखिन्छ। अहिले आएको मिडिया काउन्सिल विधेयक अनि लगायत विभिन्न चाहिँ सरकारका निर्णयहरू र यो अहिले पछिल्लो चरणमा आएको चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने, गृह मन्त्रालय अन्तर्गत चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने प्रक्रियाको चाहिँ हामीलाई मान्य छैन। यो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुलाक कार्यालय अन्तर्गत चाहिँ बरु पालिका पालिकासम्म पुर्याएर पनि मिडिया दर्ता गराउने प्रक्रिया अगाडि बढाइयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हाम्रो धारणा रहेको छ र पोजिटिभ चेन्जेस ल्याउनको लागि जहिले पनि हामीले हाम्रो रोल प्ले गरिराखेका छौँ र आवाज उठाइ नै रहेका छौँ। जनआकाश मिडियाले पनि सुरुवातदेखि नै आम जनताको आवाजलाई प्राथमिकता दिँदै निष्पक्ष तथ्यमा आधारित र उत्तरदायी पत्रकारिताको एक्सर्साइज गर्दै आएको कुरामा हामी सबै जानकार नै छौँ। जर्नलिजम इथिक्सलाई कायम राख्दै क्रिटिकल र क्रिएटिभ पत्रकारिताको बाटोमा अगाडि बढिरहेको छ जनआकाश भन्ने कुरामा हामीलाई शङ्का छैन। यस क्रममा हाम्रो मोहन कार्कीज्यूको भिजन, लिडरसिप।
र हार्डवर्क चाहिँ एकदमै प्रशंसनीय छ। र आज यो मलाई सुन्दर नेपाल बनाउने रहर छ भन्ने स्वदेश गानको लोकार्पणको लागि चाहिँ र यो प्रोडक्टिभ वर्कको लागि चाहिँ हाम्रो मोहन कार्की सरलाई बधाई। हजुरको डाइनामिक पर्सनालिटी छ। पत्रकार हुँ म, मेरो मुख्य पेसा पत्रकार नै हो भन्नुहुन्छ, पत्रकारिता हो भन्नुहुन्छ उहाँले। तर उहाँ चाहिँ एकदमै डाइनामिक निस्किनु भयो। कहिले गीत निकालिराख्नु भएको हुन्छ, कहिले देश विकास गर्नलाई चाहिँ मलाई अव्यवस्थित सहर छ, गाउँ छ, अनि म चाहिँ देश विकास गर्ने चाहिँ ठुलो रहर छ भन्दै गाउँ गाउँ पुगिराख्नुहुन्छ, विभिन्न अभियानहरू चलाइराख्नु भएको हुन्छ। डाइनामिक पर्सनालिटी मोहन कार्कीलाई बधाई। आज सम्मानित हुनुहुने सबै स्रष्टाहरूलाई, अग्रज हाम्रो पत्रकारहरू, कलाकारहरू लगायत सबै स्रष्टाहरूलाई बधाई। र फेरि पनि 18औं वार्षिक उत्सवको यो जनआकाश मिडियाको हिस्टोरिकल डेमा चाहिँ जनआकाश मिडियाको टिमलाई अपकमिङ डेजमा अझ धेरै उत्कृष्ट उपलब्धिका लागि र नयाँ सुरुवातको लागि शुभकामना।